हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आज हामी चाहिँ कपनतिर जाँदैछौँ, दाजुभाइको घरतिर घुमघाम भेटघाट गर्नलाई, काकालाई भेट्नु जाँदैछौँ, काका ससुरालाई, नानाहरूसित, मेरो बुढो जेठानी देउरानी जाँदैछौँ है गाइजहरू।
खै त घर।
अहिले भरे के कस्तो हुन्छ भिडियो हजुरहरूलाई देखाउने नै छु। म चाहिँ घर पर्खिनुहुन्छ अनि
म घर पर्खिरहेको छु यहाँ, यहाँलाई म देख्छु।
यहाँ बस्नुभयो भने तल्लोपट्टिको गेट खोलेको नि सुनिन्छ, यताको गेट खोलेको नि देखिन्छ। कौसीमा घाम तापेर रमित हेर्दै बस्नुहुन्छ हाम्रो आमा। यहाँ आनन्द म्याटो छाएर दिनभरि घाममा कति बजीसम्म घाम लाग्छ अरे आमा यहाँ?
1 बजीसम्म
1 बजीसम्म घाम भएपछि त भइगयो नि, 1 बजे पछाडि चाहिँ अनि त्यहाँदेखि चाहिँ उ त्यो बारीतिर हिँड्नुभयो भने तपाईँलाई खुट्टा नि एक्सर्साइज हुन्छ, अनि घाम पनि त्यहाँ लागिरहन्छ।
गइहाल्छ त्यहाँ, जाडो हुन थाल्छ,
अब यो लाँकुरीको पातहरू झर्नु सुरु भयो, अब सिक्रा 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 हुन्छ,
झर्नु थालेछ। त्यहाँदेखि अलिक देखिन्छ,
सिक्रा हुन्छ। अनि हरियो छ यस्तो झम्म भएको अहिले, अब सबै झर्छ। अनि उयो के अरे पिपल हरियो रहन्छ, अनि यसको पात पलाउनु थालेपछि झ्याम्म पलाउनु थालेपछि त्यसको पात झर्छ, पालै पालो। यो दुईजना साथी साथीहरू छ यिनीहरू दुईजना, पालो पालो पालै पालो छ साथी साथी यिनीहरू।
पालै पालो बस्छ साँच्चै यो रुखहरू।
आमा घर पर्खेर बसिरहनु आमा। अब यहाँनिर हाम्रो फुल उतो पनि फुल्न आँटो, फुलको राजा फुलको रानी अरे तल झुन्डिरहेको थियो, मैले हिजो माथि उचालेर निकालेँ,
मैले नदेखेको कहाँबाट आएछ भन्छु,
माथि निकालेको मैले
देख्दिनँ थियो पो फुल्दो रहेछ। यो त्यो मजाले फुलेको यो
कोपिला त्यो फुलेको त्यहाँ निकालिदिएको आमाको छेउमा,
टनक्क थुप्रो थुप्रो फुल्दो रहेछ।
तपाईँको छेउमा त्यहाँ फुल हेर्नु गन्नु बस्नु।
यो पनि मजाले फुल्छ, मरेको थियो फेरि जागेछ,
गाना रहँदो रहेछ त्यसको, गाना रहँदो रहेछ नि, मुरिएर आयो झन्डै।
गाना पो रहेछ।
मैले त्यो अर्को फुल लगाइदिनु पऱ्यो, अब यो म खाली भयो गमला भनेको त ठ्याक्क मुरिएर पो आयो यहाँ भरि गमलाभरि भएर आयो।
त्यो एकचोटि फुल्दो रहेछ अनि मर्दो रहेछ, त्यहाँबाट फेरि पलाउँदो रहेछ।
अनि हाम्रो आमा यहाँ फुल हेर्ने बस्ने रमित हेर्ने। यहाँ अर्किडको कोपिला आयो यस्तो राम्रै
आयो
होला, यसको चाहिँ आएन फेरि, यो अर्किडको चाहिँ आउँदै आएन, फर्स्ट आएन के भयो।
त्यो बोट पनि त थोरै छ, के भयो?
मेरो साग चाहिँ एक झ्याङ यत्रो ठुलो नमुना भइराखेको छ यहाँनिर। अनि स्नेक प्लान्ट पनि यहाँ भुइँमा चाहिँ नमुना भयो ठुलो। गाडी आयो कि के हो? मेरो सागहरू फुलहरू गाडी आएको आमा? ए ल, ओ क्या राम्रो नराम्रो भयो भने मेरो फुल साग यहाँ। हेलो गाइजहरू, आज हामी चाहिँ कपन गुम्बातिर हिँड्यौँ, आउँदैछौँ भाइ। यहाँ निस्किँदैछन् साथीहरू, निस्किनु हुँदैछ यहाँ। तपाईँ निस्किएको छैन त? बिगमारमा किनमेल गर्नु लागियो। नानाले गुडाउँदै हिँड्दै हुनुहुन्छ, म चाहिँ भिडियो गर्दै हिँड्दैछु। नाना they they हुमा परो सामानहरू किनौँ, अनि बाबैलाई भेट्नु जाम, के के खानेकुरोहरू लगेर होइन नाना। ल है आइपुग्यौँ हामी भाइहरूको घरमा आइपुग्यौँ। यहाँ हाम्रो यहाँ के अरे शर्मान भाइको घरमा आइपुग्यौँ। ऊ कपन गुम्बा त ऊ त्यहीँ पो रहेछ अन्त, ऊ त्यहाँनिर। हामी त मरि मरि ल आपा हामी आइपुग्यौँ, नमस्कार। भेटघाट गर्न आयौँ है आपालाई। आमा हात बलेर मरे। आइपुग्यौँ हामी यहाँ आपालाई भेट्नु। आपा नकसेम्पा होइन, नकसेम्पा आपा, उहाँ हाम्रो भाइ आइपुग्यौँ। खै त बहिनीहरू चाहिँ ए पसलमा हुनुहुन्छ? ए किचन यता।
ओ जाडो भो। अहिले त सन्चै हुनुहुन्छ आपा?
सन्चै छु, तर खोकी क्या केही पनि भएको छैन।
ए ल, हाम्रो सहरमान भाइको घरमा बाहिर यस्तो रहेछ, यहाँ घाम आउने रहेछ नि त।
अहिले पहिलाभन्दा त राम्रो।
घाम छ,
ए घाम आउने, ए यस्तो रहेछ। यहाँ पारिबाट बाटो, यहाँ मुनि खेतहरू रहेछ। हामी चाहिँ सहरमान भाइको घरमा छौँ, आपालाई भेट्न आएको आज। यहीँको उसीबाट यहाँ कपन गुम्बा यहाँ नजिकै रहेछ। यहीँ ओ उहाँ रहेछ कपन गुम्बा, यता माथि पनि रहेछ गुम्बा। वरिपरि सबै रमाइलो ठाउँ रहेछ। यहाँ भिडियो गर्दैछु म चाहिँ यहाँ कौसीबाट। ओहो मजाको न मजाको रहेछ यहाँ माथि त झन्। ए यहाँ ड्रागन फ्रुटहरू, फुलहरू, यहाँ कुखुरा पालन छ, यता पारी पनि देखिन्छ रहेछ यहाँ। ए राम्रो राम्रो कुखुरा पालेर भाइहरूले यहाँ भित्र कुखुरा
तपाईँ चढिहाल्नु भएको
पाल्ने त घरै बनाएर, ए कोठा एउटा कोठा निकालेको छ, कुखुरै पालेको रहेछ यहाँ भाइहरूले। रक्सी पार्ने भाँडा नि रहेछ एउटा कोठा त त्यहाँ के नि। म त निस्किहालेँ नाना यहाँ माथि।
जेठी कति रमाइलो ठाउँ हेर न यतातिर।
अन्त हेर्नु न
आमामामा, अनि के राम्रो है।
गुम्बा उफ त्यहाँ पनि रहेछ, त्यहाँ रहेछ कप्पन गुम्बा भित्ता यस्तो यहीँ रहेछ नि त यति माथि। कुखुरा एउटा
ल दुईजना जेठी जेठी
हजुर नाना, हामी चाहिँ यहाँनिर नकसेम्पा आपालाई भेट्न आएको।
आएको हजुर।
अनि सहरमान भाइको घर हो यो चाहिँ। अनि यहाँ आपालाई भेटिवरी यहाँ कौसीमा निस्केको वरिपरि रमित हेर्नु कति राम्रो डाँडा काँडा सबै गुम्बा यहीँ नजिक रहेछ त नि।
अनि राम्रो ठाउँ रहेछ, डाँडाहरू कस्तो मजाको। अनि कपन गुम्बा, अनि त्यही त खुसी रमाइलो भयो।
कपन गुम्बा यहाँ त्यहाँ यो सबै अरे यहाँनिर
एकदम नाना, कति रमाइलो रमाइलो नि, कति
आमामा जेठी लु आइपुग्यौँ
प्याज रोपेछ।
रमाइलो।
है, बल्ल बल्ल अहिलेदेखि सल्लाह होइन हाम्रो भेट्ने।
अझ यी भाइहरूको घरमा आइपुग्दाखेरि कति रमाइलो छ नि, यस्तो ठाउँ रमाइलो ठाउँ रहेछ।
अनि ल है कस्तो रमाइलो।
ल जङ्गल गाउँ जस्तो हेर्नु पाउनु के हो नन्द?
अहो कस्तो मजा मजाको रहेछ यता त झन्।
अनि
ल जेठी हो।
हो नि नाना, ठ्याक्कै गाउँै जस्तो रहेछ
गाउँ जस्तो के
आहा, यो पारीले पो रमाइलो देखाउँदो रहेछ त।
अँ रहेछ।
हरियालीले, हरियाली,
हरियाली हेर्नु पाइने
हरियाली एकदम स्वच्छ वातावरण है, स्वच्छ स्वच्छ स्वच्छ
हो नि नाना।
पानीको सुविधा होला यहाँ त।
स्वच्छ वातावरण, स्वच्छ वातावरण।
खोर्सानी ड्रागन फ्रुट के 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 के
ल है ल है ल है ल है। कारखाना मजाले लसुनहरू रोपेको कति राम्रो। ल बाँसघारी त हाम्रैतिरको याद आयो है मलाई त।
यो जङ्गलहरू
नाना हौ हेर्नु न, त्यहाँ त चिप्रुङ गाउँको ओह्रालो जस्तो छ त त्यो। यसो हेर्दा बाँसघारी हेर्दा त
हो नि हो। अनि हाम्रो गाउँतिर चिप्रिङको छेउछाउ जस्तो नि के।
चिप्रुङको छेउ त होइन यता, बाँस उयो पारीको बाँसघारी त ठ्याक्कै त्यस्तो छ त नि।
अनि ठ्याक्कै ठ्याक्कै। अनि हाम्रो माइततिरको, हाम्रो माइततिर घरतिरको याद आयो है।
धनियाँ उमारेर यहाँ ल
ले ले
है।
ल जेठी अब बन्द।
हस् नाना, हेर्नु न कोठाभित्र
अँ
रक्सी पार्ने भाँडा पनि रहेछ। आगो बाल्ने ठाउँ चाहिँ छैन रहेछ यहाँ।
म पनि सबै छोडी जान्छ।
अँ
आमालाई बस म जान्छु काममा, नातिको भन्छ, मान्दैन म सक्दिनँ भन्छ र हिँडिहाल्छ कामतिर भन्थ्यो र उहीँ जान्थेँ।
अँ
एकछिन बात मारेर आउँथेँ, यताउति गर्थेँ। अनि 26 गते पनि गएँ, त्यहीँ एकछिन बसेर आएँ। 27 गते बिहा जस्तै चुल्हा चौका लाउनु पर्ने, राँगा काट्नुपर्ने, केटाहरू छिटै झऱ्यो, जाउँ बुढा उतै जानु पऱ्यो
दाँत मार्ने रहेछ
अँ
भने आफू पनि गफ गर्नु यताउति
आफा। अनि
अँ
चलिराखेको दुईवटा त्यो चुल्हा लाउनु त म दुईवटा केटा भएदेखि खन्न भने ढुङ्गो बोक्नु परेको थिएन।
अँ
यहीँ छ पहिलाको त्यो पुरानो चुल्हा थियो।
पहिलाको पुरानोहरू। अँ उम्,
अनि लुम त भनेर राँगातिर सबै लगेर राँगा काट्यो भनेर अनि बनाउने, ए मान्छे पवित्र भयो के मान्छे नै अटी नअटी भयो, जाउँ पछि राम्रो चुल्हा लाउँ भनेर दुई दिन भयो।
उम्, उम्,
चुलोलाई अनि तिनीहरू सघाउ न सघाउ, अहिले जाडो हुन्छ, चिसो हावा चल्छ होइन बनाएर।
नातिको कि पनातिको पो आपा?
ऊ
पनाति।
पनाति नि आउनु त
पनाति पो हो त।
पनाति।
पनाति हो त।
उसको चाहिँ
पनाति ठुलो गरेको अरे अता नि छेवर।
नाति।
छेवर पास्ने कि छेवर?
गोगोने गोपी।
छेवर ठुलो गरेको रे, बिहा पनि ठुलो गरेको।
बिहामा त म थिइनँ।
छेवरमा जानुभयो।
छेवरमा यतै थियो।
बिहामा चाहिँ यतै हुनुहुन्थ्यो क्या?
अनि उता मावली टोलकै अरू धेरै घर रहेछ, थुप्रो आएको थियो। अनि देउपट्टिको तामाङ नि थुप्रो उतापट्टि देउपट्टिको पनि थुप्रो बोलाएको रहेछ। अनि हाम्रो घरदेखि नै आएछ, आएको रहेछ। म आएर त्यो दिन त यसो बस्नै नसक्ने भयो।
त्यो त्यहीँ राखिदिनु प्लेट हो त्यहाँ माथि राख्नु।
गुलियो होला। खाना गुलियो होला। हो, चिनी लगाएको होला, कोपी चल्छ चिनी लगाएको मात्रै। अनि खाना त
ए म त यो यता सारिदिनु पऱ्यो भनेर।
सार्नु सार्नु।
होइन होइन, म त यो यता त्रिपाल सारिदिनु। हुन्छ हुन्छ, भयो भयो, उसो भने भयो।
107 गर दुईजना गराएको थियो।
हाम्रो आमालाई देखाउनु पर्छ यी आपाको यसरी अक्सिजन लगाइरहनु भएको छ यसरी आपाको।
ए फोटो लाग्छ ल ल ल
यो अक्सिजन हाम्रो आमाको चाहिँ यसपाला लगाएको छैन।
यसपालि लाग्दैन।
हजुर, पोहोर चाहिँ लगाएको थियो आपा, यसपाला चाहिँ लगाएको छैन।
अब अलि सन्चो भयो
अलि जस अहिले अलिक गाह्रो भएको छैन भन्नुभएको छ आपा।
ए
अनि यसपाला चाहिँ लगाएको छैन, आपाको चाहिँ लगाइराख्नु भएकै रहेछ अझै है।
हजुर, म त लगाइदिइरहेको
ए हजुर हजुर। र मिलन भाइ, हाम्रो विजय नाना।
यो नापेर नापेर निकै छ भने निकै घन्टा, 2 घन्टा 3 घन्टा पनि छोड्दैन, नाप्नुपर्छ।
हजुर। ए लगाइरहनु पर्छ हजुर, प्रेसर ए त्यो अक्सिजन नापेर। हजुर हजुर।
अनि बेलुका चाहिँ अब सुतेपछि बिहान 3 बजे 4 बजे
ए हजुर हजुर
म उठेर मात्रै यसो लाउँछु, अक्सिजन नाप्छु, अनि ठिकै छ भने निकालेर नभए अलिक घट्यो भने फेरि लाउनुपर्छ।
हजुर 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 आमा। ए यता हाम्रो पम्फा सिरी, ऊ माथि चाहिँ मेरो बुढो र भाइ माथि देखाउनु हुँदो रहेछ, सरमान भाइ, मिलन भाइ।
आपा अलिक।
आपासँग बिदारी मागिराख्नु ल आपा, अब है नि उहाँ हिजो बस्नु होला राम्रोसँग, अक्सिजन लाएर बस्नु भएको छ। लु नाना पम्फा, अनि हामी हिँड्यौँ अब बिदा मागेर आपालाई। भाइ हामी बिदा मागेर हिँड्यौँ लु, परसम्म पुऱ्याउनु लानु पऱ्यो नि हामीलाई। चिनेको छैन कता?
हाम्रो
ए भाइसँग जानु लु जाउँ। दाजुभाइले यहाँनिर चाहिँ पठाउ हेर्दै हुनुहुन्छ,
हेलो, यो पर्यटन नमुना टोलभित्र छिर्नुहोस् त गुरु। हजुर हजुर, अलिक तल ओह्रालो झरेर यतापट्टि आउनु ल।
पर्यटन नमुना टोल।
यही।
नमस्ते आशीर्वाद, तिमी छोरा हो? आमा यत्रो ठुलो भइसकेको छ हाम्रो त्यहाँ छोरो, हाम्रो सरमान भाइको छोरो हो, हो कि होइन? आमा हो अरे। ल आउनु है नानाहरू, नाना आउनुहोस् है, जाम जानु पर्यो नानीहरू बस्नुहोस्। हजुर हस् त हिँड्यौँ हामी यहाँ भाइहरूको घरदेखि काकाहरूलाई भेटिवरी, सलमान भाइ काका भेटिवरी हिँड्यौँ। नाना कहाँ आयो? छु जाडो जाडो भयो। हाम्रो सरमान भाइको घर होइन, हाम्रो आफन्तहरू हो। हजुर बोल्छु हजुर। ए हजुर हजुर, हामी दाजुभाइको घरमा आएको यहाँ। हाम्रो सरमान भाइको घर होइन, होइन हाम्रो दाजुभाइहरूको घर हो। बल्ल निस्किनु भयो, ल छिटो निस्किनु भनेको हो जस्तो लाग्यो, त्यस्तै हो कि।
छोराहरू
पर्यटक यात्रा अरे। मिलन भाइ र पम्फा बहिनी आउँदैछन्, आउनु हुँदैछ। हिँड्यौँ हामी अब, गाडी उतै आइसक्यो उता पर। नमुना चोक भन्दो रहेछ है यहाँ चाहिँ, नमुना चोक। ल भाइ हिँड्नु, तपाईँ बाटो देखाउने। ल छुटिराखौँ हाम्रो भाइहरूसित।
त्यहाँ पसल कता छ?
पसल पनि फेरि हेर्नु पर्यो।
के के किन्नु पर्यो?
ल भाइहरूकोदेखि हिँड्यौँ हामी, मिलन भाइ हिँड्नुभयो अगाडि। ल भाइ नमस्कार, ल आइपुग्यौँ भाइको घरमा यहाँ फेरि हामी चाहिँ। ल ल राम राम, राति भयो आज त हामीलाई कतिखेर घर। आमामामा ल हाम्रो भाइकोमा नि आयौँ, युवराज भाइकोमा पनि, युवराज भाइकोमा आयौँ। कता हो, कता हो? यहाँबाट पत्ता लगाउनु सकिनँ। माथि हो भाइ, माथि माथि हो भाइ। ए कता त खै त चाम चुम छ त कोही पनि।
केटाकेटीहरू नि भित्र।
मेरो बुढो बोल्दैन यहीँ रहेछ, म चाहिँ माथि हो कि कता हो भन्छ चुपचाप। नमस्ते नानी, लिने ल। यस्तो यो दाजुभाइको घर आउँदा त यस्तो भयो केही नल्याइकन आउँछौँ है यसो। त्यत्तिकै आएको हामी, त्यत्तिकै यहाँ सबैसँग भेट। यस्तो राम्रो खानापिना हाम्रो भाइहरूकोमा, युवराज भाइकोमा यस्तो खाना हुँदैछ यहाँ भोजन। यहाँ मिलन भाइ र म पनि यहाँ छौँ नि।
कति राम्रो आयो हौ नानीहरू नानीहरू
आयो नानीहरूको नि उता उता हाम्रो युवराज भाइको मिसेस बहिनी, यता छोरी ठुलो छोरी।
सुनमै
भाइ चाहिँ कता जानुभयो बाहिर?
आउनुहुन्छ होला।
अब गफ गरेर बस्नु है जेठानी देउरानी, हामी चाहिँ हिँड्यौँ अब भाइसँग गफ गर्दै बस्ने, हामी चाहिँ हिँड्यौँ। ल छुटिराखौँ है भाइहरू, अब हामी हिँड्यौँ। हाम्रो भाइ भोलि शुभयात्रा राम्रो जानुहोस् होइन, भोलि पर्सि भेटौँला फेरि आउनुहोस्। इस्कुसको जरा चाहिँ आश गरिरहेको छु माघे सङ्क्रान्तिमा।
सबै भिडियो गर्ने।
ओ यो त यो भाइरल पुल हो,
पछाडि फर्केर खिच अब त्यति पछाडिबाट खिच तिमी।
बानेश्वरको पुल हो क्या।
काट्नु न फेरि कस्तो भाइरल पुल।
दामी देखियो ल।
भाइरल पुल बानेश्वरको राति त बल्दो रहेछ सबै झिलिमिली।
वाउ दामी है जेठी।
हो नि नाना, राम्रो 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 झिलिमिली हुँदो रहेछ।
मैले पछाडिबाट भनेको।
ओहो भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज हामी चाहिँ घुमेर आएको भिडियो यहाँ घरबाट चाहिँ मैले इन्डिङ गर्दैछु। मेरो बुढा त्यहाँ व्यस्त, कान्छा नि व्यस्त। आजको भिडियो के कस्तो भयो हेरिदिनु होला हजुरहरू।